संयुक्त राष्ट्रसंघको घोषणालाई आत्मसात गर्दै पोर्चुगल स्थित नेपाली राजदूतावासले दोस्रो विश्व ध्यान दिवस मनाएको छ। विश्व शान्ति र सद्भावनाका लागि ध्यान भन्ने मूल नाराका साथ आज डिसेम्बर 21मा दूतावासको सभाहलमा विशेष ध्यान शिविरको आयोजना गरी यो दिवस मनाइएको हो। संयुक्त राष्ट्रसंघको महासभाले योग र ध्यानलाई मानव स्वास्थ्यका लागि एक पूरक र अपरिहार्य उपायका रूपमा स्वीकार गर्दै गत वर्षको डिसेम्बर 7मा एक प्रस्ताव पारित गरेको थियो। सोही प्रस्ताव अनुसार डिसेम्बर 21लाई आधिकारिक रूपमा विश्व ध्यान दिवसको मान्यता दिएको हो। यसै सन्दर्भमा नेपाल सरकारले विदेश स्थित आफ्ना सबै कूटनीतिक नियोगहरूमा ध्यान शिविर सञ्चालन गर्न निर्देशन दिए बमोजिम लिस्बन स्थित नेपाली दूतावासले पनि यो कार्यक्रमको आयोजना गरेको हो। दूतावासको सभाहलमा आयोजित उक्त कार्यक्रममा पोर्चुगलमा बसोबास गरिरहेका विभिन्न नेपाली व्यक्तित्वहरूको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रममा प्रशिक्षकद्वय लवली प्रसाद शर्मा र विजेन्द्र लामाले सहजीकरण गर्नुभएको थियो। उहाँहरूले उपस्थित सहभागीहरूलाई ध्यान र योगका विभिन्न विविधहरूबारे व्यावहारिक प्रशिक्षण दिनुका साथै यसका विविध आयाम र स्वास्थ्यमा पर्ने सकारात्मक प्रभावबारे प्रकाश पार्नु भएको थियो। कार्यक्रममा बोल्दै पोर्चुगलका लागि नेपाली राजदूत महामहिम प्रकाश मणि पौडेलले
विश्व ध्यान दिवस चाहिँ नि यो पोहोर साल यो लास्ट इयर चाहिँ नि डिसेम्बर 6मा संयुक्त राष्ट्रसङ्घले चाहिँ पारित गरेको एउटा प्रस्ताव हो। र यसमा चाहिँ हाम्रो नेपालको पनि ठुलो भूमिका थियो। यसमा कोर ग्रुपमा हाम्रो नेपाल पनि थियो र त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा विशेष दायित्व पनि छ यसमा। र अब यो दोस्रो पटक हुन लाग्यो, यो दोस्रो ध्यान दिवस, विश्व ध्यान दिवस हो आज चाहिँ। र अब यसको महत्त्व त अब सायद अब यो मैले भनिराख्नु पनि पर्दैन होला, यो सबैलाई थाहा भएको कुरा हो। र अझ पोर्चुगलमा विशेष गरी किन चाहिँ अझ बढी महत्त्वपूर्ण छ भने यहाँ धेरै नेपालीहरू बस्नुहुन्छ, धेरै समस्यामा पर्नु भएको छ। अब धेरै किसिमको कति मान्छेहरू अब ठगेर आउनु भएको छ, कति मान्छेहरू चाहिँ अब राम्रो पनि गर्नुभएको छ, कति अब सोचे जस्तो भएको छैन, धेरै किसिमको चाहिँ तनावमा हुनुहुन्छ। यस्तो तनावहरूलाई चाहिँ अब कसरी न्यूनीकरण गर्ने, कसरी कम गर्ने र जीवनलाई कसरी सफल बनाउने भन्ने कुराहरू चाहिँ अब हाम्रो यो कुराहरूलाई मध्यनजर गरेर हामीले चाहिँ यो यसले नेपाली समाज समुदायमा फाइदा होस् र यो एउटा एक किसिमको जागरण पैदा होस् भनेर हामीले यो सुरु गरेका हौँ। र यो आगामी दिनमा पनि हामी अब यो त अहिले आज चाहिँ खालि हाम्रो एम्बेसीमा सानो ठाउँ भएकोले थोरै उसबाट सुरु गऱ्यौँ र पछि चाहिँ बिस्तारै बिस्तारै समाजमा यो अब व्यापक रूपमा यसलाई फैलाउन चाहिँ बाँकी छ। त्यसमा हामीले पनि अब एकदम संरक्षकको भूमिका खेल्छौँ र हाम्रो सङ्घ संस्थाहरूलाई पनि हामी चाहिँ अनुरोध गर्छौँ त्यसमा अगाडि सर्नको लागि र सबैजना मिलेर हाम्रो नेपाली समुदायको एउटा जुन एउटा इज्जत छ यहाँ, त्यो इज्जत चाहिँ अझ बढाउनेतिर हामी चाहिँ काम गरौँ भन्न मैले त्यो आह्वान पनि गर्न चाहन्छु।
पोर्चुगलमा रहनुभएका जुन यो ध्यान दिवस चाहिँ जस्तो कि नेपाली समुदायमा चाहिँ कसरी चाहिँ हामीले फैलाउन सकिन्छ सर, तपाईँले यस विषयमा केही सोच्नु भएको छ यहाँ एम्बेसीबाट?
हजुर, यसको लागि चाहिँ के भने अब हामी अब एक चरण फेरि अब हामी यहाँका मुख्य मुख्य सङ्घ संस्थाहरूसँग पनि सल्लाह गर्छौँ र उहाँहरूले पनि अब आफ्नो किसिमको चाहिँ एउटा उपायहरू, आइडियाहरू निकाल्नुहुन्छ र यो सबैलाई फाइदा हुने कुरा भयो हुनाले यो समाजमा चाहिँ पोजिटिभिटी, एकदम सकारात्मक विचारको एकदम प्रस्फुटन गराउने, त्यो फैलाउने पवित्र उद्देश्य भएको हुनाले यसले चाहिँ सबैलाई रानी हुने र सबै यसमा जोडिन सक्ने साझा एउटा चाहिँ चौतारी जस्तो पनि हुनसक्छ। र यसले चाहिँ अब सबैजनालाई सहभागितामूलक ढङ्गले गइयो भने त्यो सफल नहुने भन्ने कुरै छैन।
हस्।
विशेष गरी परदेशमा रहेका नेपाली समुदायमा देखिने तनाव, मानसिक समस्या र विभिन्न अप्रिय घटनाहरूलाई न्यूनीकरण गर्न ध्यान अपरिहार्य रहेको निष्कर्ष सहभागीहरूको थियो। उहाँहरूले यो अभियानलाई दूतावासको हलबाट बाहिर निकालेर आम नेपाली समुदायको माझमा कसरी पुर्याउने भन्ने विषयमा गम्भीर छलफल गर्नुभएको थियो। समुदायमा सकारात्मक सोचको विकास गर्न र मानसिक स्वास्थ्य सबल बनाउन यस्ता क्रियाकलापहरू तत्काल विस्तार गर्नु आवश्यक रहेको कुरामा उपस्थित सबैले एकमत जाहेर गरेका थिए।